दर्शकवृन्द नमस्कार। अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम avenues at crime. Avenues at क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौं हामी र गर्छौं घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम एभिन्युज एट क्राइम मार्फत। स्वागत छ, म गोपाल पाठक। दाङका प्रतिष्ठित व्यापारी राजकुमार श्रेष्ठको अपहरणसँगै हत्या भएर सुरु भएको वर्ष 2074मा गौचन र बलु जस्ता चर्चित हत्याकाण्ड भए। प्रहरीको सक्रियता पनि वर्षभर आक्रामक बन्यो। गौचन हत्याकाण्डका योजनाकार समीर मान सिंह बस्नेत सहित हत्यामा संलग्न सबै अभियुक्त पक्राउ गरेको प्रहरीले व्यापारी र व्यवसायी हत्याका मुख्य योजनाकार गुण्डा नाइके मनोज पुनलाई इन्काउन्टरको निशानामा पार्यो। चैत्रको पहिलो साता दीपक मनाङ्गे विरुद्ध रेड कर्नर नोटिस जारी भयो। ज्यान मुद्दामा दोषी करार मनाङ्गे फरार रहे पनि वर्षान्ततिर हात हतियार सहित काठमाडौँको गौशालाबाट पक्राउ परेका अर्का गुण्डा नाइके गणेश लामा पूर्वपक्षका लागि थुनामा परे। हेरौं यो रिपोर्ट। व्यवसायी श्रेष्ठको अपहरण र हत्यामा संलग्न युवती पक्राउ। ज्येष्ठ 27 गते अपहरणमा परेका तुलसीपुरका प्रतिष्ठित व्यवसायी राजकुमार श्रेष्ठको शव आषाढ 16 गते फेला परेको थियो। दाङको तुलसीपुरबाट बेपत्ता व्यापारी राजकुमार श्रेष्ठ सल्यानको छत्रेश्वरी गाउँपालिकाको जंगलमा मृत फेला परेका थिए। व्यवसायी श्रेष्ठलाई हनी ट्यापिङमा पारेर अपहरण गरी फिरौती माग्ने कार्यमा पूजा घरती नामकी युवतीको संलग्नता खुले पनि उनी फरार थिइन्। अन्तत प्रहरीले आषाढ 27 गते हत्यामा संलग्न ती युवतीलाई भारतबाट पक्राउ गरेको थियो। अपहरणकारीले परिवारलाई सम्पर्क गरी 3 करोड फिरौती मागेका थिए। श्रेष्ठ बेपत्ता भएको र चौतर्फी दबाव आएपछि घटना अनुसन्धान गर्न नेपाल प्रहरीले 4 सदस्यीय समिति गठन गरेको थियो। गौचन हत्या योजनाकार पक्राउ। 23 असोजको मध्य दिनमा निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनमाथि गोली प्रहार भयो। 2 राउन्ड गोली लागेका उनलाई अस्पताल त पुर्याइयो, तर मृत्यु भइसकेको थियो। राजधानीको व्यस्त सड़कमा व्यवसायीको दिउँसै गोली प्रहार भए पनि प्रहरीले सुइको सम्म पाएनन् भने आक्रमणकारी सजिलै भागे। शान्तिनगर स्थित आफ्नो घरबाट बा 13 च 4948 नम्बरको ल्यान्ड क्रुजर गाडीबाट महासंघ कार्यालय आउँदै थिए गौचन। गौचन सवार गाडी शान्तिनगरको खरीबोट पुग्ने बित्तिकै 22 वर्षीय प्रकाश बुढाथोकीले ढुङ्गा प्रहार गरे। गाडीको अगाडिको सिसामा ढुङ्गा हानेका उनी भागे। उनलाई हतियार र मोटरसाइकल व्यवस्थापन गर्ने पर्साका 35 वर्षीय शिवजी महतो र भारत बिहारका 24 वर्षीय मुकेश कुमार पाण्डे समेत पक्राउ परेका छन्। घटनामा भारतबाट चोरी गरेर साइन मोटरसाइकल ल्याई नेपाली नम्बर बा 35 प 2461 राखेर प्रयोग गरिएको भेटिएको थियो। घटनामा प्रयोग गरिएको हतियार भने भारतको बेतियाबाट नेपाली रुपैयाँ 65,000मा खरिद गरेको खुलासा भएको थियो। घटना भएको 5 सातापछि सुटर सहित 5 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको थियो भने हत्याका मुख्य योजनाकार समीरमान सिंह फरार थिए। अन्तत गौचन हत्याका मुख्य योजनाकार समीरमान सिंह बस्नेतलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगिर 17 गते पक्राउ गरेको थियो। 32 वर्षीय गुण्डा नाइके बस्नेतलाई चितवनबाट पक्राउ गरिएको हो। लेनदेनको विवादमा बस्नेतले गौचनको हत्या गरेको प्रहरीको दावी छ। गौचन हत्यामा संलग्न भनिएका मनोज पुन भने तिवारी हत्यापछि नै आफ्नो समूहमा नरहेको समीरले दावी गरेका छन्। र पनि पुस महिनामा रूपन्देहीमा फर्निचर व्यवसायी बसन्त पौडेल बलुको हत्या भयो र त्यसको मनोज पुनले जिम्मेवारी लिए। पुस 21 गते शुक्रबार बिहानै बसन्त पौडेल बलु देवदहमा रहेको आफ्नो फर्निचरमा आगो तापिरहेका थिए। काठ अर्डर गर्ने नाममा नजिकै पुगेका उनीहरूमध्ये एकले गोली हाने र मोटरसाइकलमै भागे। टाउको र छातीमा गोली लागेर ढलेका बलुलाई तत्काल लुम्बिनी अञ्चल अस्पताल पुर्याइयो, तर निकै नजिकबाट गोली लागेका उनको बाटोमा नै मृत्यु भइसकेको थियो। यसरी उनको हत्या भयो। उनको हत्याको जिम्मा गुण्डा नाइके मनोज पुनले लिएका थिए। मनोज पुन इन्काउन्टर। कुख्यात गुण्डा नाइके मनोज पुन प्रहरीको मोस्ट वान्टेड सूचीमा थिए। उनले युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याको जिम्मा लिएका थिए। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्यामा पनि उनकै संलग्नता रहेको बताइन्छ। बसन्त पौडेल बलुको हत्याका मुख्य योजनाकार गुण्डा नाइके मनोज पुन सहित दुईजना फागुन 9 गते प्रहरी इन्काउन्टरमा मारिए। रूपन्देहीको देवदहमा पुनसँगै उनका सहयोगी सोम आले पनि मारिए। विदेशमा लुकेर बस्दै आएका उनीहरू नेपाल आएको सीबीआई र नेपाल प्रहरीको संयुक्त टोलीले पत्ता लगाएपछि सर्च अभियान चलाएको थियो। सो क्रममा देवदह नगरपालिका 4 भवानीपुरमा प्रहरीसँग जम्काभेट भएको थियो र त्यसपछि पक्राउ गर्ने क्रममा प्रहरीलाई आक्रमण गर्दै भाग्न खोजेपछि जवाफी कारवाहीमा उनीहरू मारिएको प्रहरीको दावी छ। यसैबीच जेलबाट भागेका टीके डाँका चितवनमा इन्काउन्टरमा परे। दिल्ली बजार कारागारबाट चोरी मुद्दामा सजाय भोगिरहेका टीके डाँका भनेर चिनिने टीका बहादुर थापा मगर माघ 4 गते राति दिल्ली बजार कारागारबाट भागेका थिए। कारागारभित्र कैदीको गणना गर्दा गल्ती भएको फाइदा उठाएर उनी भागेको प्रहरीको दावी छ। माघ 4 गते मध्यराती दिल्ली बजार स्थित गोलघरबाट भागेका थापा मगर र प्रहरी बीच माघ 13 गते चितवनको रामनगरमा दोहोरो मुठभेड भएको थियो। प्रहरीको गोली लागेर टीके डाँका उपनामले चिनिने टीका बहादुर थापा मगरको दाहिने खुट्टा र दाहिने हातमा गोली लागेको थियो र उनलाई घाइते अवस्थामा प्रहरीले पक्राउ गरेको थियो। यसैबीच उमेश पासवान, जसले तराईमा 3 दशक डकैतीको साम्राज्य चलाए, लुटेरै गुजारा चलाए, प्रतिकार गर्नेको ज्यान लिन्थे, उनलाई पनि प्रहरीले पक्राउ गर्न सफल भयो। तराईमा डकैतीको पर्याय बनेका उमेश पासवान अन्तत चैत्र 7 गते पक्राउ परे। रूपन्देही, सर्लाही र सिराहा गरी 3 जिल्लाको प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका उनी लालबन्दी 2बाट पक्राउ परेका हुन्। पछिल्लो समय भारतमा लुकीछिपी बस्दै आएका उनलाई लालबन्दी स्थित घरमा आएका बेला जिल्ला प्रहरी कार्यालय सर्लाहीको टोलीले पक्राउ गरेको हो। झन्डै 14-15 वर्षको उमेरदेखि नै चोरी गर्न थालेका उनी वर्षौंदेखि लुटपाट गरेरै गुजारा चलाइरहेका थिए। सुरुमा सामान्य लुटपाट गर्ने उनी पछिल्लो समय लुटपाटका क्रममा प्रतिकार गर्नेको हत्या समेत गर्न पछि पर्दैनथे। यसैबीच प्रहरीले दीपक मनाङ्गे विरुद्ध रेड कर्नर नोटिस जारी गर्यो। प्रदेश सभा सांसद राजीव गुरुङ दीपक मनाङ्गेको नाममा अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलमा चैत्रको पहिलो साता रेड कर्नर नोटिस जारी भयो। महानगरीय अपराध अनुसन्धान महाशाखाको पहलमा इन्टरपोलमा रेड कर्नर नोटिस जारी भएको हो। दीपक मनाङ्गेको समूहले 2061 सालमा अर्का डन मिलन चक्रे भनिने मिलन गुरुङलाई तरबार हानेका थिए। प्रहरीले मनाङ्गे समूह विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गर्यो, तर जिल्ला अदालत काठमाडौँले कर्तव्य ज्यान नभई कुटपिट भएको ठहर गर्दै मनाङ्गेलाई 2 वर्ष जेल सजाय सुनायो। त्यो फैसला विरुद्ध सरकारी वकिलको कार्यालय पुनरावेदन अदालत पाटन गयो। अदालतले 2069मा ज्यान मुद्दा ठहर गर्दै मनाङ्गेलाई 5 वर्ष जेल सजाय सुनायो र सर्वोच्च अदालतले त्यही निर्णय सदर गरेपछि मनाङ्गे फरार भएका छन्। फागुन 30 गते काठमाडौँको गौशाला स्थित होटल पशुपति भिजनमा गोली चल्यो। घटनास्थल पुगेको महानगरीय प्रहरी वृत्त गौशालाको टोलीले गुण्डा नाइके गणेश लामालाई पक्राउ गर्यो। लामालाई एउटा पिस्तोल र 6 राउन्ड गोलीसहित पक्राउ गरिएको थियो। लामा यसअघि काभ्रेको क्षेत्र नम्बर 1 खबाट प्रदेशसभा सदस्यमा नेपाली कांग्रेसका लागि उम्मेद्वार बनेका थिए। यद्यपि उनी नेकपा एमालेका उम्मेद्वार चन्द्र लामासँग पराजित भएका थिए। हात हतियार सहित फेला परेका लामालाई अन्तत पूर्वपक्षका लागि थुनामा राखिएको छ। उनी विरुद्ध अपहरण, फिरौती र ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा प्रहरीले पटक पटक मुद्दा चलाइसकेको छ। बलात्कारका घटना बढेसँगै दुखद वर्ष बन्यो 2074। माघको दोस्रो साता दरबार मार्गमा एक युवतीमाथि सामूहिक बलात्कार भएको घटना प्रहरी मिलेमतोमै गुपचुप पार्न खोजिएको घटना होस् वा सुनसरीको इटहरीमा अंग्रेजी नयाँ वर्ष मनाउन पुगेकी 14 वर्षीय बालिका बलात्कार र प्रहरीको मिलेमतोमा लुकाउने प्रयास, यी घटनाले केही प्रहरी अधिकृत निलम्बित भए भने प्रहरीमाथि नै नराम्रो धब्बा लाग्यो। यी र यस्तै थुप्रै दुखद घटना 2074मा भए। हेरौं बलात्कार सम्बन्धी यो रिपोर्ट। दरबार मार्ग बलात्कार काण्ड र सुनसरी बलात्कार काण्ड घटना मिलाउन आर्थिक चलखेल भएपछि प्रहरी निलम्बनमा परे। दरबार मार्ग बलात्कार काण्ड। माघको दोस्रो साता दरबार मार्गमा एक युवतीमाथि सामूहिक बलात्कार भएको भन्दै वृत्तमा मौखिक उजुरी परेको थियो। दरबार मार्ग प्रहरी वृत्तका इन्सपेक्टर लक्ष्मण ठकुरीले पीड़ित र पीड़क बीच समझदारी गराएर घटनालाई लुकाउन भूमिका खेलेको भन्दै उनी निलम्बित भए। सोही घटनामा मुद्दा शाखाका सही चन्द्र भण्डारीलाई निलम्बन गरिसकिएको थियो। वृत्तका डीएसपी तिलक भारतीलाई भने काठमाडौँ प्रहरी परिसर तानियो। यो काण्डले प्रहरी संगठन नै आलोचित भएको छ। इटहरी बलात्कार प्रकरणमा सुनसरीका प्रहरी प्रमुख निलम्बित। पुसको 16 गते अंग्रेजी नयाँ वर्ष मनाउन इटहरीको रोयल रिसोर्ट होटेलमा गएकी 14 वर्षीय बालिका बलात्कृत भएकी थिइन्। इटहरीमा भएको यो बलात्कार काण्डलाई ढाकछोप गरेको आरोपमा एसपी विद्यानन्द माझीसँगै इन्सपेक्टर चिरञ्जीवी दाहाल पनि निलम्बनमा परे। इटहरीमा भएको बालिका बलात्कार प्रकरणलाई लुकाउन भूमिका खेलेको आरोपमा माझीसँगै प्रहरी निरीक्षक दाहाल निलम्बनमा परेका हुन्। सही भीमबहादुर खत्री पनि छानबिनको दायरामा आए। बलात्कारका घटना दिनानुदिन बढ्दै गइरहेको र प्रहरीको लागि थप चुनौती बनिरहेको अवस्थामा फागुन 17 गते 13 दिनसम्म बन्धक बनाएर बौद्धिक अपाङ्ग बालिकालाई बलात्कार गर्ने समूहका 5 जनालाई प्रहरीले पक्राउ गर्न सफल भयो। चक्रपथ क्षेत्रमा चल्ने दुईवटा सार्वजनिक बसका चालक र सहचालकले 15 वर्षीय किशोरीको बलात्कार गरेका थिए। सामाजिक सञ्जालको दुरुपयोग, इमो, भाइबर र फेसबुकको ठगी धन्दाले वर्षमा ठुलै रूप लियो। करोडौं भन्दा बढी ठगी सामाजिक सञ्जालको दुरुपयोगबाट भएको घटनामा 17 जना पक्राउ परे। सामाजिक सञ्जालका विभिन्न माध्यमबाट प्रलोभन देखाएर ठगी गर्ने ठुलो गिरोह सक्रिय रहेको वर्ष 2074मा इमो, भाइबर र फेसबुक जोखिम बने। फेसबुक विवादले नै 16 वर्षीय किशोरको ज्यान समेत गयो। हेरौं सामाजिक सञ्जाल अपराध सम्बन्धी यो रिपोर्ट। यस वर्ष सामाजिक सञ्जालको दुरुपयोगबाट अपराधका घटनाहरू बढे। सामाजिक सञ्जालको दुरुपयोगमा अपराधका घटनाहरू बढ्दै गइरहेको अवस्थामा इमो, भाइबर र फेसबुकबाट ठगी धन्दा मौलायो। फेसबुक, इमो र भाइबरमा तपाईलाई चिट्ठा परेको छ भन्दै म्यासेज गर्दै करोडौं ठग्ने ठुलै समूह प्रहरीले पक्राउ गर्न सफल पनि रह्यो। पछिल्लो समय इमो, भाइबर, फेसबुक मेसेन्जर मार्फत ठगी धन्दा बढिरहेको छ। चिट्ठा परेको छ, उपहार परेको छ भन्दै सामाजिक सञ्जालका विभिन्न माध्यमबाट प्रलोभन देखाएर ठगी गर्ने ठूलो गिरोह सक्रिय रहेको भेटिएको हो। इमो, भाइबर र फेसबुक मार्फत चिट्ठा परेको छ, उपहार आएको छ, विदेशीले उपहार पठाइदिएको छ भन्दै प्रलोभन देखाउने र लाखौं रुपियाँ ठगी गर्ने दर्जनौं ठगलाई प्रहरीले कास्की, वीरगंज लगायतका ठाउँबाट पक्राउ गर्न सफल भयो। वीरगंजमा 4 महिनामा चिट्ठा पर्यो भन्दै ठगी गर्ने गिरोहका 17 जना पक्राउ परे। त्यस्तै कास्की लगायत विभिन्न जिल्लामा सामाजिक सञ्जालको प्रयोगबाट 25 लाख रुपियाँको चिट्ठा परेको छ, तपाईको परिवारलाई सुन तथा नगद पठाइदिएको छु भन्दै 1 करोड 30 लाख रुपियाँसम्म ठगी भएको प्रहरीको दावी छ। विदेशी नागरिकले पैसा पठाइदिएको छ भन्दै ठगी गर्दै आएको प्रहरी अनुसन्धानमा खुलेपछि र त्यस अनुसारको उजुरी परेपछि प्रहरीले यो विषयलाई अनुसन्धानको दायरामा ल्याएको थियो। सामाजिक सञ्जालकै कारण फेसबुक ग्रुपको विवादमा 16 वर्षीय किशोरले अनाहकमा ज्यान गुमाउनु पर्यो। सामाजिक सञ्जालको दुरुपयोगबाट देखिएको अपराधको यो नौलो रूप थियो। फागुन 22 गते फेसबुकको ग्रुपबाट सुरु भएको विवादले कक्षा 10 मा पढ्ने एक विद्यार्थीको हत्या भयो। हिमालय बोर्डिङ स्कुलमा पढ्ने 16 वर्षीय कुमार सूचीकारको साथीहरूबाट हत्या भएको हो। सामाजिक सञ्जालको दुरुपयोगबाट देखिएको अपराधको यो नौलो रूप थियो।
सामाजिक सञ्जालले मानिसहरूलाई यति क्रूर बनाइरहेको छ भन्ने कुरा यो घटनाले देखाएको छ। हत्यामा संलग्न भएको आरोपमा 10 जना पक्राउ परे। यद्यपि पक्राउ परेका सबै 16 देखि 20 वर्षका छन्। ठग खोज्दै जाँदा हुन्डी कारोबारी पनि समातिए। उपहार परेको छ भन्दै ठगी गर्नेहरू खोज्ने क्रममा हुन्डी कारोबारीलाई प्रहरीले पक्राउ गर्न सफल भयो। पबी छेत्री र लक्ष्मीदेवी चापागाईलाई 40,000 पाउन्डको उपहार परेको भन्दै 51 लाख ठगेको घटनाको अनुसन्धान गर्ने क्रममा प्रहरीले हुन्डी कारोबारीलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कुरियर सञ्चालक जयराम कार्की, जयदुर्गा ट्रेड इन्टरनेसनल नामक कस्मेटिक होलसेल पसलका म्यानेजर कृष्ण गोपाल अग्रवाल, नेपाल लजिस्टिक प्रणाली खिचा पोखरीमा कार्यरत मुस्कान तामाङ छन्। काठमाडौँको क्षेत्रपाटीबाट भदौ 19 गते 88 किलो सुन बरामद भयो। सुन सहित गाडी चालक पक्राउ परे पनि सुनको मालिक भेटिएनन्। धेरै सुन बरामद भएको पहिलो घटना इतिहासमा दर्ज भए पनि तस्करमा संलग्न भनिएका चिनिया नागरिक अझै फरार छन्। माघ अन्तिम साता 33.5 केजी सुन बीचमै गायब भयो। सुन भरिया उर्लाबारीका सनम शाक्यको हत्यासँगै सुन हराएको पुष्टि भएपछि प्रहरीको माथिल्लो दर्जाकै अधिकारीहरू विवादमा मुछिए। महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेल अनुसन्धानको दायरामा आएका छन्। हेरौँ यो घटना। सुन प्रकरण। काठमाडौँको क्षेत्रपाटीबाट भदौ 19 गते 88 किलो सुन बरामद भयो। सुनसहित गाडी चालक पक्राउ परे पनि सुनको मालिक भेटिएका छैनन्। प्रहरीले सुन तस्करीको मुख्य नायकी चिनिया नागरिक भएको बताएको छ। क्षेत्रपाटीमा रोकिराखेको बा 17 6 6427 नम्बरको गाडीबाट प्रहरीले सुन बरामद गरेको थियो। यति धेरै सुन बरामद भएको नेपालको इतिहासमा यो पहिलो पटक हो। प्रहरीका अनुसार उक्त सुन केरुङ नाकाबाट रसुवा हुँदै आएको पुष्टि भएको छ। गाडीमा VIP लेखिएको स्टिकर टाँसिएको पनि थियो। तस्करीमा चिनिया नागरिकको संलग्नता पनि खुलेको छ। साथै माघ अन्तिम साता युएईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आएको तस्करको 33.5 केजी सुन सम्बन्धित व्यक्तिसम्म नपुगी गायब भएको थियो। तर भरिया मोरङ उर्लाबारीका सनम शाक्यको हत्यासँगै सुन हराएको पुष्टि भयो। घटनालाई लुकाउन प्रहरीले भूमिका खेलेको आरोप लागेको छ। यसमा प्रहरीको माथिल्लो दर्जाकै अधिकारीहरू समेत मुछिएका छन्, जसको थप खुलासा हुन बाँकी छ। यसबारे छानबिनका क्रममा महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेल हेडक्वार्टर तानिएका छन्। घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले सहसचिव ईश्वर पौडेलको नेतृत्वको छानबिन समिति बनाएको छ। समितिले अहिलेसम्म थाई एयरवेज र नेपाल एयरवेजका 11 जनालाई पक्राउ गरिसकेको छ। अनुसन्धान अझै जारी छ। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 4 वर्षमा 350 किलो परिणाममा यस्ता अवैध सुन बरामद भएका छन्। ब्याङ्किङ ठगीमा बढुवा भएको वर्ष 2074। पूर्वमा मिटर ब्याज विरुद्ध सीआईबीको अपरेसन तीव्र बन्यो। झोलामा कार्यालय राखेर करोडौं उठाउने 8 व्यवसायी पक्राउ परे। वाणिज्य बैंकको 9 करोड घोटाला प्रकरणमा 2 पक्राउ परे। एनसीसी बैंकको करिब 2 अर्ब घोटाला काण्डमा बैंकको बोर्ड बैठक बसिरहेकै बेला एपेक्स बैंकका तत्कालीन अध्यक्ष विष्णु प्रसाद धिताल सहित 13 जना पक्राउ परेको घटनाले वर्षमा ठुलै तरंग ल्यायो। हेरौं यो रिपोर्ट। नेपालको पूर्वी क्षेत्रमा मिटर ब्याज विरुद्ध सीआईबीले अपरेसन गर्यो। अपरेसनमा 8 जना व्यवसायी पक्राउ परे।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पूर्वको विभिन्न ठाउँमा फागुनको पहिलो साता नेपाल राष्ट्र बैंक तथा सहकारी विभागबाट अनुमति समेत नलिई चर्को ब्याज दरमा ऋण प्रवाह गर्ने विरूद्ध अपरेसन चलाएको थियो। प्रदेश नम्बर 1 को क्षेत्रीय अनुसन्धान टोली संघको सहकार्यमा सीआईबीले चलाएको अपरेसनको क्रममा 8 जना व्यवसायी पक्राउ परेका हुन्। त्यस्तै वाणिज्य बैंकको 9 करोड़ घोटाला प्रकरण 2 पक्राउ परे भने मुख्य अभियुक्त फरार रहे। भारतबाट आयात गरिएको वस्तुको भन्सार शुल्क दाखिला गर्ने क्रममा एकाउन्ट पेई चेक मार्फत राष्ट्रिय वाणिज्य बैंकको 9 करोड़ 61 लाख रहेको रकम घोटाला भएको थियो। भन्सारको राजस्व खातामा जम्मा देखिएको 9 करोड़ 61 लाख 55 हजार रकम बैंकमा भने जम्मा नभएपछि प्रहरीले अनुसन्धान शुरू गरेको थियो। घोटाला काण्डमा संलग्न 2 जनालाई मोरङ प्रहरीले पक्राउ गर्यो। विराटनगर रानी भन्सार भन्सार शाखाको सुक्खा बन्दरगाह काउन्टर इन्चार्ज वरिष्ठ सहायक तोर्णराज राउत र बैंकका शाखा प्रबन्धक विष्णु प्रसाद निरौलालाई पक्राउ गरिएको हो। घटनामा संलग्न भएका भन्सार एजेन्ट ललित बोहरा र प्रतिनिधि सुरेश बोहरा भने अझै फरार रहेका छन्। त्यस्तै Nepal credit and commerce bank limited NCC को करिब 2 अर्ब रुपियाँ घोटाला प्रकरणमा 13 जनालाई प्रहरीले पक्राउ गर्यो। बैंकको बोर्ड बैठक बसिरहेकै बेला तत्कालीन एपेक्स बैंकका अध्यक्ष विष्णु प्रसाद धिताल सहित अन्य 13 जनालाई पक्राउ गरिएको थियो। सीआईबीका अनुसार तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकले दरबार मार्ग, लोकन्थली, इटहरी, सुर्खेत र नेपालगंजका शाखाबाट अनियमित प्रक्रियाबाट कर्जा प्रवाह गरेर 1 अर्ब 50 करोड़ 96 लाख रुपियाँ घोटाला भएको थियो। करिब 26 जना नक्कली ऋणी तयार पारेर पुँजी अपचलन गरिएको थियो। खोला र बगरको जग्गा धितो राखेर नक्कली ऋणी सिर्जना गरेर एपेक्स डेभलपमेन्ट बैंकले 2 अर्ब रुपियाँको ऋण जारी गरेको थियो। वर्ष 2074 भर नेपालमा अपराधको बढोत्तर भयो। हत्या, अपहरण, बलात्कार, लागु औषध तस्करी, सामाजिक सञ्जाल अन्तर्गतको अपराध, बैंकिङ कसुर, वन्यजन्तु तस्करी, घुसकाण्ड, सुनकाण्ड लगायतका कारणले वर्ष 2074 चर्चामा आयो। महानगरीय प्रहरी परिसरले पुसको 21 गते काठमाडौँको सुन्धारामा आईएलटीएस प्रश्नपत्रको लेनदेन हुँदै गर्दा एक कन्सल्टेन्सीका संचालक र विद्यार्थी सहित 13 जनालाई पक्राउ गरेको थियो। त्यसको भोलिपल्ट 22 पुसमा आईएलटीएस परीक्षाको मिति तोकिएको थियो। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार आईएलटीएस परीक्षामा सोधेको प्रश्न र लाखौं रुपियाँ लिएर लिक गरिएको प्रश्नलाई दाँजिएको थियो। यसैबीच प्रहरीले काठमाडौँको 5 अस्पतालमा छापा मार्यो र 14 जना नक्कली डाक्टरलाई पक्राउ गर्यो। माघ 15 गते प्रहरीले काठमाडौँका 5 अस्पतालमा छापा मारेर 14 जना नक्कली डाक्टरलाई पक्राउ गरेको थियो, जसमा 3 अस्पताल सञ्चालक पनि थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले मेडिकल काउन्सिल र उपभोक्ता हित संरक्षण मञ्चको समन्वयनमा अस्पताल China Great Wall, China People's, Nijamati अस्पताल, चाइना डेन्टलमा छापा मारेको थियो। कोकिन कारोबारीको ट्रान्जिट पोइन्ट बन्दै काठमाडौँ। कोकिन कारोबार हुँदै गर्दा यसरी समातिए 2 विदेशी। माघ 5 गते बोलिभियाका नागरिक फ्रेडी ममनी एनडीए 28 पुसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए। 28 वर्षीय एनडीए बोलिभियाबाट ब्राजिल, इथियोपिया र भारत हुँदै नेपाल आइपुगेका थिए। चेक जाँच गर्ने क्रममा प्रहरीले उनको कालो सुटकेसमा कोकिन भएको सुइको पायो। उनले सुटकेसको चारै कुना साइडमा फल्स बटम बनाएर कार्बन पेपरले बेरेर कोकिन ल्याएका थिए, तर प्रहरीले उनलाई पक्राउ गरेन र कोकिन सहित बाहिर जान दियो। कोकिन बोकेर बाहिरिएका उनलाई डीएसपी प्रेम साईको नेतृत्वको टोलीले पछ्याइरहेको थियो। एनडीए काठमाडौँ ओर्लिएको 5 दिनपछि थाइल्याण्डबाट 28 वर्षीय खुन्जान खनारत नेपाल आइपुगिन् र ठमेलको एक होटलमा हुन लागेको कोकिन ह्यान्डओभर प्रहरीले नजिकबाट निहालिरहेको थियो। उनीहरू बीच लेनदेन हुँदै गर्दा प्रहरीको लागू औषध नियन्त्रण ब्यूरोले उनीहरूलाई पक्राउ गर्यो। बरामद गरिएको कोकिनको मूल्य झन्डै 4 करोड़ रुपियाँ बराबरको थियो। त्यस्तै माघ 23 गते लगेजमा लुकाएर 25 केजी अवैध लागू औषध चरेस तस्कर गर्दै गर्दा दुईजनालाई प्रहरीले पक्राउ गर्यो। पक्राउ पर्नेमा गोर्खाको पालुङटार 9 खोप्लेङ घर भई काठमाडौँ 16 नयाँ बजार बस्दै आएका 25 वर्षीय अमर तामाङ र धादिङका 20 वर्षीय रणवीर तामाङ रहेका छन्। उनीहरूलाई विशेष सुराखीको आधारमा प्रहरीले बालाजुको लोकतान्त्रिक चोक जाने पुलको नजिकैबाट पक्राउ गरेको हो। बा 1 ज 1349 नम्बरको ट्याक्सीमा सवार उनीहरूलाई चेक जाँचको क्रममा 25 केजी चरेस भेटिएपछि पक्राउ गरिएको प्रहरीले जनाएको थियो।
त्यस्तै प्रहरीले विशेष सुराकीको आधारमा फागुन 29 गते काठमाडौँको लाजिमपाटमा रहेको the imperial क्याफेमा चेक जाँच गर्दा दुईजना लागू औषध चरेसहित पक्राउ परे। पक्राउ पर्नेमा रोल्पाका 32 वर्षीय विजय घरती मगर र म्याग्दीका 30 वर्षीय सुमन रोक्का मगर छन्। भारतबाट रक्सोल र अन्य नाका हुँदै काठमाडौँमा लागू औषध भित्रने क्रम पनि यो वर्ष अति नै रह्यो। राजनैतिक अस्थिरता, प्रहरी संगठनमा राजनैतिक दबावका साथै संगठनका केही सदस्यको जिम्मेवारी प्रतिको बेइमानीका कारण कहीँ प्रहरी संगठन नै आलोचित बन्न पुग्यो। वर्ष 2075 अपराध रहित समाज निर्माणका लागि फलदायी बनोस्, यही छ हाम्रो कामना। समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाई हामीलाई हाम्रो हटलाइन 01 401 7700मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।